नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढाल्ने यसरी तयारी गर्दैछन्। पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मिलेर सरकार बनाउने तयारी भएको जिक्र। नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएलमा भाँडभैलो, फेसबुकमै नेताहरूले खेल्दैछन् जोहारी।
आफ्ना
माधव नेपाल एकातिर भ्रष्टाचारको मुद्दा, अर्कोतिर पार्टीमा पहिरो जाने डर। माधव नेपाल विरुद्ध अख्तियारमा ललिता निवासमा गरेको गल्ती पतञ्जलीमा सुधार। महिलाको लिङ्ग चेक गर्ने पूर्व मन्त्री विरुद्ध मुद्दा दायर। आप्रवासीको प्रदर्शन रोक्न नसकेपछि ट्रम्पले खटाए समुद्री सेना। अमेरिकामा आप्रवासी विवाद चर्कियो, प्रदर्शन रोक्न समुद्री सेना तैनात, गभर्नरद्वारा मुद्दा हाल्ने चेतावनी। माओवादी केन्द्रका नेता श्रेष्ठको हृदयघातबाट निधन। माओवादीको ठूलो खम्बा ढल्यो। ट्रम्प प्रशासन विरुद्ध मुद्दा हाल्ने क्यालिफोर्नियाका गभर्नर गाविन न्युसमको चेतावनी। किन जाग्यो त ज्ञानेन्द्रलाई दरबार पस्ने हुटहुटी। सुदूरपश्चिममा विद्यार्थीसँग अखिल क्रान्तिकारी अभियान सुरु। आइसिएल नेतृत्वलाई लिएर माओवादीमा खटनपटन। दीपशिखा भन्छन् जनार्दन शर्मासँग चुनाव लड्छु। देशभर अचाक्ली गर्मी बढेपछि जनजीवन कष्टकर। पहाडी भागमा आंशिकदेखि साधारणतया मौसम परिवर्तन रहने जिकिर। आज कुन कुन ठाउँमा हुँदैछ त वर्षा? संसदको एक समितिको बैठक बस्दै नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि छलफल हुने। मुक्तिनाथ धर्मशाला स्तर उन्नति गरिँदै पर्यटनको सम्भावना बोकेको मनपाङ गाउँ। एमालेको उदासीनता र माओवादीको दोहोरो चरित्रले संसद बन्धक बनेको जिकिर। विद्यालय शिक्षा विधेयक अन्यलदेखि सुनमा पाइले पिक्से करसम्म गृहमन्त्रीको राजीनामा माग्ने विपक्षी दलहरू नै दुईतिर प्रचण्ड र माधव मिल्दा राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर। संसदमा प्रतिपक्षी शब्दमा लचक, व्यवहारमा कठोर। रासपाले संसदमा राजीनामा मागेको बदलामा गृहमन्त्रीले रोकिदिए रविको कारागारबाट सरुवा। र अकुत सम्पत्ति कमाउने काठमाडौँका इन्जिनियर विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। श्रीमतीलाई समेत कारबाहीको माग। नक्कली प्रमाणपत्र पेश गरी पदोन्नति लिएका शिक्षक विरुद्ध अदालत अख्तियारमा मुद्दा। घुस लिएको आरोपमा राष्ट्र बैंकका तत्कालीन अध्यक्ष अधिकारी सहित 5 जना विरुद्ध मुद्दा दर्ता गरियो। तनावमा माधव कुमार नेपाल अब कसरी बढाउलान् त राजनीतिक भविष्यलाई अगाडि? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। नेकपा माओवादी केन्द्र निकट युवा संगठन वाइसिएल नेपालको महाधिवेशनलाई लिएर पार्टीभित्र खटनपटन सुरु भएको छ। वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलनबाट अध्यक्षमा पुष्प ओलीको 75 जना पदाधिकारी रहने भद्दा कमिटी गठन भएपछि माओवादीका नेताहरू बीचमा सामाजिक सञ्जालमा जुहारी चल्न थालेको छ। आकांक्षी र युवाहरू बीच अन्तर्विरोध भएपछि केन्द्रीय कमिटी ठूलो भएको हो। संगठनमा उपाध्यक्ष 22 जना, महासचिव र कोषाध्यक्ष एक एक जना, उपमहासचिव 19 जना र सचिव 31 जना चयन गरिएको छ। महाधिवेशनको नेतृत्व चयनको विषयलाई लिएर माओवादीभित्र चर्को असन्तुष्टि बढेको छ। पार्टीले निर्वाचन लड्न नदिएर खल्तीबाट नाम सुनाएको भन्दै युवा नेताहरूले समेत नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्न थालेका छन्। अर्का थरीले भने नेता हुनुपर्ने खल्तीबाट निकालेर चुनावी प्रक्रियामा नजानु नै माओवादी भित्रको समस्या भएको कतिपयको टिप्पणी रहेको छ। यसै बीचमा माओवादी केन्द्रीय सदस्य अनिल शर्माले विधान पारित गरेको केही घण्टा बित्न नपाउँदै सम्मेलनको सर्वोच्चतालाई हरण गर्ने र आफ्नो असक्षमतालाई ढाकछोप गर्ने प्रवृत्ति वाइसिएललाई बन्धक बनाएर छाडेको टिप्पणी गरेका छन्। वाइसिएलको खासै दोष नभएको बताउँदै उनले त्यसको जिम्मा लिने र पार्टी नेतृत्वको कारणले कति पीडित भए त्यो इतिहासको गर्भमा रहने दावी गरेका छन्। शर्माले भनेका छन्, जे जसरी होस् एउटा कमिटी बनेको छ। कमरेड पुष्प ओली नेतृत्वको वाइसिएल नेपाललाई बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। नेता शर्मालाई वाइसिएलका इन्चार्ज समेत रहेको पार्टीको केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले वाइसिएलमा जनार्दन शर्मा जहाँ चुनाव लड्छन् त्यही लड्न तयार रहेको जवाब दिएका छन्। उनले जनार्दन पक्षको कुनै केही नचलेपछि उनका आसेपासेले गरेको प्रचार निन्दनीय भएको टिप्पणी गरेका छन्। हुन पनि सापकोटाले शर्माले निर्वाचनमा जान नदिएको आरोप लगाएका छन्। अनिलजी फ्याक्सनको हिसाबले म त चुनावमा लैजाने तयारीमा थिए नाताले तपाईँको दाइ आदरणीय नेता जनार्दन शर्मा पार्टी पदाधिकारी बैठक र अध्यक्षसँग वाइसिएल जस्तो संगठनलाई चुनावमा लैजानुहुन्न भन्ने सहमति कुरा आएको छ। खास के हो अनि तपाईँहरूको पक्षले खुमलटार पुगेर गरेको अन्य सहमतिबारे मलाई केही जानकारी कसैले गराइदिए हुने हो। मैले घुइँमा घुइरो सुनेको मात्रै छु, सापकोटाले लेखेका छन्। वाइसेलमा घुन पुतली नलागेपछि तपाई पनि अन्य आसेपासेले आजबाट सुरु गरेको प्रचार निन्दनीय छ। यस्ता पनि मरुवा चाल चल्न छाडेर साँच्चै लड्न आए हुन्छ। म माओवादी, तपाईका दाई जहाँ लड्छन् त्यही चुनाव लड्न तयार छु, उनले बताएका छन्। सोही सवाल जवाफमा अखिल क्रान्तिकारीको उपमहासचिव निर्मल शर्मा गौतमले जनार्दन शर्मासँग नभई महेश बस्नेतसँग चुनाव लडेर संसदमा आउन आग्रह गरेका छन्। उनले लेखेका छन्, जनार्दन शर्मासँग होइन महेश बस्नेतसँग चुनाव लडेर आउनुहोस्, संसदमा हेर्न मन छ। यस्तै अखिल क्रान्तिकारीका पूर्व सचिव खेम र नेपालीले दीपशिखालाई पार्टी संगठनमा तपाई पारस हो भन्दै प्रश्न गरेका छन्। तपाई पार्टीको पेबा होइन है, दाजुभाइको सम्बन्ध देख्नेले पार्टी अध्यक्ष प्रचण्डको नाम भजाएर राज गरेको देख्नु भएन, उनले लेखेका छन्। यसैगरी एकराज केसीले अध्यक्ष र सिंघु कमिटीमाथि प्रचण्डको नाम दिँदै हस्तक्षेप गर्नु र अनुचित नियन्त्रण गरेर दीपशिखाले वाइसिएल कोल्याप्स गरेको दावी गरेका छन्। उनले जनार्दनसँग चुनाव लड्छु भन्नुभन्दा वडा सदस्य भए पनि चुनाव जितेर देखाउन चुनौती समेत दिएका छन्। केसीले भनेका छन्, अध्यक्ष र सिंघु कमिटी पार्टी प्रचण्डको नाम लिँदै हस्तक्षेप गर्न अनुचित नियन्त्रण गरेर वाइसिएल कोल्याप्स गरेर कुलङ्गार हो तिमी, उनले यसरी लेखेपछि माओवादी केन्द्रमा अहिले ठूलो लफडा परेको छ। त्यस्तै नेकपा एमाले विभाजन गरी एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल सक्रिय राजनीतिको उत्तरार्धमा छन्। उत्तरार्धमा यस कारण कि अब नेपाल अदालतबाट भ्रष्टाचारी ठहर हुन् कि सफाई पाउन्, तर सक्रिय राजनीतिमा उनका लागि टाढाको विषय बनेको छ। पतञ्जलि योगपीठलाई हदबन्दी छुटमा जग्गा खरिद गर्नु दिनुको साथै तत्काल बिक्री गर्न दिने 12 वर्ष अघिको उनको नेतृत्वको मन्त्री परिषद बैठकको निर्णय अहिले आएर अभिशाप बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि उनी स्वतः संसद पदबाट निलम्बनमा परेका छन्। अब उनले पार्टी नेतृत्वमा पनि कार्यवाहकको रूपमा अरूलाई दिनुपर्नेछ, तर नेपालले वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले कार्यवाहक दिन सकेका छैनन्। कारण हो पार्टीमा पहिरो जाने भयो, त्यही भएर उनले कार्यवाहकको जिम्मेवारी दिन नसकेका हुन्। अख्तियारले गत बिहिबार मुद्दा दायर गर्दा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे सहितका नेताहरूले राजनीतिक प्रतिशोध साधिएको मात्र भनेनन्, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै प्रश्न उठाए। तर त्यही दिन बीबीसी नेपाली सेवासँग कुरा गरेका सम्मानित नेता झलनाथ खनालले ठिक उल्टो प्रतिक्रिया दिएका छन्। खनालले संवैधानिक निकायले गरेको काममाथि प्रश्न उठाउन नमिल्ने बताइदिएका छन्। खासमा एकीकृत समाजवादीमा दुई गुट छन्। खनाल पछिल्लो पटक एमालेतिर ढल्किएका छन्। एमालेमा समावेश हुनुपर्ने मतमा रहेका खनालको यो अभिव्यक्तिले नेपाल झनै डराएका छन्, किनकि अहिले वरिष्ठ उपाध्यक्ष हैसियतमा पाण्डेले कार्यवाहको जिम्मेवारी त पाउँछन्, तर उनलाई एउटा समूहले स्वीकार गर्दैनन्। माधवको मुद्दा के हुन्छ त्यो अदालतबाट छिनोफानो होला, तर त्यससँगै पार्टी विभाजन हुन सक्ने भए पनि छ। 2078 भदौ 2 गते नेपालले एमाले विभाजित गर्दै आफ्नो नेतृत्वमा एकीकृत समाजवादी गठन गरेका थिए। एकीकृत समाजवादी 10 सिट सहित प्रतिनिधि सभामा रहेको छ। उपाध्यक्षमा पराजित भएपछि रामकुमारी झाँक्री, रामचन्द्र झा, केशवलाल श्रेष्ठ, उपमहासचिवमा पराजित अमरबहादुर थापा, जीवन राम श्रेष्ठ लगायतका नेताहरू अहिले पार्टीमा असन्तुष्ट छन्। यस्तै प्रेम आलीले त नेतृत्वमाथि धावा नै बोलिराखेका छन्। अमेरिकाले लस एन्जल्समा आप्रवासी धरपकड विरुद्ध प्रदर्शन जारी छ। शुक्रबारदेखि सुरु भएको प्रदर्शनमा सोमबार पनि कायम रहेको छ। यसअघि सो प्रदर्शनलाई रोक्न सुरक्षा गार्ड प्रयोग गरिए पनि असफल भएपछि संघीय सरकारले समुद्री सेना पनि तैनात गरेको छ। प्रदर्शन रोक्न थप 700 समुद्री सेना तैनात गरेको जानकारी आएको छ। उता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको भिजिट भिसा प्रकरणलाई लिएर जेठ 13 गतेदेखि विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका छन्। बजेटमाथिको छलफलदेखि विधेयकको काम ठप्प भएको छ। राजनीतिक दलहरू आफ्नो अडानबाट टसको मस भएका छैनन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा र छानबिन समिति गठनको अडान विपक्षी दलहरूले राखिराखेका छन्। तर सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले न गृहमन्त्रीले राजीनामा दिलाउन तयार छन्, न त छानबिन समिति गठन गर्न नै सहमत भएका छन्। दलहरूबीच दिनानुदिन वार्ता र छलफल भइराखेका छन्, तर कुनै निष्कर्ष निस्कन सकेको छैन। सभामुख देवराज घिमिरेले दिनदिनै सत्तापक्ष र विपक्षी दलका नेताहरूसँग परामर्श गरिरहनु भएको छ। उहाँले संसदमा अवरोध हुँदा विधेयक अगाडि बढाउन नसकेको भन्दै दलहरूलाई जिम्मेवारी हुन पनि आग्रह गरिरहनु भएको छ। संसद खुलाउन दलहरू नै गम्भीर नभएको आरोप समेत उहाँले लगाउनु भएको छ। संसद लगातार अवरुद्ध हुँदा विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पुरै व्यवस्था गर्नुभएको छ। प्रधानमन्त्री न अहिलेसम्म सर्वदलीय बैठक बोलाउनु भएको छ, न त अवरुद्ध संसद खुलाउन पहल नै गर्नुभएको छ। शीर्ष नेताहरूबीच छलफलसम्म गर्नुभएको छैन। बरु उहाँले गृहमन्त्रीले राजीनामा दिन नपर्ने र छानबिन समिति गठन गर्नु नपर्ने भन्दै आउनु भएको छ। भिजिट भिसा प्रकरणमा अख्तियारले छानबिन गरिरहेको भए पनि प्रधानमन्त्री ओलीले गृहमन्त्रीको संलग्नता नरहेको भन्दै क्लिन चिट दिइरहेको छन्। संसद खुलाउने वातावरण बनाउन प्रधानमन्त्री ओलीले पुरै व्यवस्था गर्नुभएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको भन्दै गाईगुई हल्ला चल्ने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामा मागेको थियो। उसको विपक्षी दलहरूको बैठक नै बोलाएर गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाउने निर्णय गर्यो। अहिले पनि दिनानुदिन जसो बैठक बस्ने विपक्षी दलहरूको बैठकमा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताउँदै आउनुभएको छ। उहाँले यो अटानबाट विपक्षीहरू पछाडि नहट्ने बताइरहनु भएको छ। विपक्षी दलहरूको बैठक र गठबन्धन दल नेपाली काङ्ग्रेससँगको छलफलमा माओवादी केन्द्रका अध्यक्ष दाहालले दुई थरी कुरा गर्ने गर्नुभएको छ। सत्तारूढ दल काङ्ग्रेसका नेताहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले गृहमन्त्रीको राजीनामा आफूहरूको बटम लाइन नभएको भन्दै राजसभाको माग भएको बताउनु भएको छ। जबकि विपक्षी दलहरूको बैठकमा गृहमन्त्रीकै राजीनामा आफूहरूको बटम लाइन भनिरहनु भएको छ। सत्तामा पुग्दा खुट्टा उचालेर बसेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दाहाललाई अहिले भिजिट भिसा प्रकरणमा चर्कामा सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई बिच्कने हो कि भन्ने डर छ। त्यही कारणले दाहालले गृहमन्त्रीको राजीनामा अडान छाडेर छानबिन समिति गठन भए पनि हुन्छ भन्न थाल्नु भएको छ। उता विपक्षी मोर्चा कमजोर हुने डरले विपक्षी दलहरूको बैठकमा भने राजीनामा र छानबिन समिति दुवै कुरा उठाइरहनु भएको छ। यसले गर्दा यो विषयमा दाहालको दोहोरो चरित्र देखिएको छ। लामो समयसम्म संसद सञ्चालन हुन नसक्ने अवस्था आएपछि विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसलाई सहमतिका लागि 5 बुँदे प्रस्ताव समेत प्रस्तुत गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरूमा गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग गर्ने र सहजीकरण गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रत्यक्ष संवैधानिक क्षेत्र अधिकारमाथि अतिक्रमण नगरी विगत वर्षहरूमा भिजिट भिसाको नाममा भएका मानव तस्करी र संगठनिक अपराधको सरकारी संयन्त्र, travel agency, manpower company, airlines र नेपाली तथा विदेशी नियोगहरूको संलग्नता भएको आशंका हुँदा यसको व्यापक र बहुआयामिक अनुसन्धान गर्न 5 दिनभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने लगायतका मागहरू राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्ने योजना तत्कालका लागि रोकिएको छ। लामिछानेले सरुवाको माग गर्दै अदालत र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिइसकेको भए पनि गृहमन्त्रीको निर्देशमा कारागार व्यवस्थापन विभागले सरुवाको निर्णय रोकेको हो। रूपन्देही अदालतले खोजेको बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न अघिल्लो साता नै अनुमति दिएको थियो। अदालतको अनुमतिपछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको अनुमतिसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगातै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठाएको छ। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने तत्काल निर्णय नगर्ने भएको छ। स्रोतका अनुसार गृहमन्त्री रमेश लेखकले रविलाई सरुवा गर्ने निर्णय तत्काललाई थाती राख्न निर्देशन दिएका हुन्। विभागको ढिलाइप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले भने असन्तुष्टि जनाएको छ। राजसभा सहमहामन्त्री प्रतिभा रावलले अदालतको आदेश प्रशासनको सिफारिस सहित भैरवबाट कारागार व्यवस्थापन विभागमा आइसकेपछि भए पनि विभागले निर्णय नभएको भन्दै असन्तुष्टि जनाएका छन्। एक हप्ता भइसक्दा पनि कारागार विभागले निर्णय गरेको छैन। हामी अचम्ममा परेका छौँ। कागजात पुगेन, प्रक्रिया मिलेन भने पनि त्यो पुगेन ल्याउनुस् भनिदिनु पर्यो। यो सबै कुरा भएर पनि होल्ड गर्नु भनेको त नियतमै शङ्का गर्नुपर्ने भयो, राहुलले हामीसँग भनिन्। भैरव कारागारले भने रविको तर्फबाट माग गरे लगातै सबै कागजात विभागमा पठाइसकेको छ। भैरव कारागारमा सोद्धा त्यहाँबाट हामीले सबै पठाइसक्यौँ माथि भन्छ, उताबाट केही पनि भएको छैन भन्ने जवाब पाइराखेका छौँ। अन्याय पनि कति हदसम्म गर्ने हो, हामी अचम्ममा परिरहेका छौँ, सहमहामन्त्री रावलले भनिन्। कैदी बन्दीलाई एउटा कारागारबाट अर्को कारागारमा चारवटा कारणले सरुवा गर्ने गरिन्छ। बिमारी भएमा अदालतको प्रक्रियाका लागि अदालतमा कारागार कैदी बन्दीबीच लफडा भएमा कैदीबन्दीले घर पाएको कारागार माग गरेमा रवि भने घर पाएको कारागारमा सरुवा हुन चाहिरहेका छन्। राजसभा सहप्रवक्ता समेत रहेकी राहुलले भने रवि लामिछाने बिमारी समेत रहेको बताएका छन्। रवि सरले कहिले पनि औषधि खानु भएको थिएन, तर अड्डा सार्ने क्रममा चितवनबाट कास्की लैजाँदा ब्लड प्रेसरको औषधि खानुभयो, त्यसपछि नियमित औषधि खानु परेको छ। उनले भनिन् स्वास्थ्यको कुरा पनि भयो, परिवार र पार्टीका नेता कार्यकर्ता भेटघाटका लागि पनि उहाँ काठमाडौँ आउनु सहज हुन्छ भनेर नियम अनुसार नै निवेदन दिएको छ। भट्टराईले पनि अहिलेसम्म केही निर्णय नभएको र यस्तो निवेदन थुप्रै रहेकाले आफूले हेर्न नभ्याएको बताएका छन्। नागरिक उन्नति पार्टीका संरक्षक एवं हालका संरक्षक रमेश रेशम चौधरीले पनि केही वर्ष दिल्ली बजार कारागारमा बसेर पार्टी चलाएका थिए। रवि लामिछानेलाई किन पनि अहिले कारागार सरुवा गरिएको छैन भने गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको राजसभाका सांसदहरूको कारण देखाएर पनि उनले रवि लामिछानेलाई सरुवा गर्न आनाकानी गरिरहेको हुन सक्ने आशंका गरिएको छ। सुनसरीमा इटहरीमा राप्रपा नेता एवं पूर्व मन्त्री रामकुमार सुब्बा विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। राप्रपाका नेता सुब्बा लगायत 3 जना विरुद्ध एक महिलाले गैरकानुनी शरीर तलासी तथा बेइज्जती मुद्दा दर्ता गरेकी हुन्। सुब्बा 2072मा केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा भूमि सुधार मन्त्री बनेका थिए। सुब्बा लगायत सोही ठाउँमा इटहरी उपमहानगर 9 बस्ने गोपाल शाह र सुनिता घिमिरे विरुद्ध मुद्दा परेको छ। शाह पीडित महिलाका ससुरा हुन्। आफूलाई पूर्व मन्त्री सुब्बा लगायतले जबरजस्ती गैरकानुनी शरीर तलासी तथा बेइज्जती गरेको आरोप उनको रहेको छ। श्रीमान सहित परिवारका सदस्यहरूले हेला होचो गरी घरबाट निकाला गरेको भन्दै पीडित महिलाले यसअघि अंश मुद्दा दायर गरेकी थिइन्। श्रीमान र ससुराको बारम्बारको यातनाका कारणले मुद्दा दायर गरेर मोरङको डायन स्थित माइती घर बस्दै आएकी महिलाले दायर गरेको मुद्दामा उनको परिवारले म्याद समेत नबुझेको र गत चैत्र 22 गते पूर्व मन्त्री सुब्बा सुनिता घिमिरे र ससुरा गोपाल समेत माइतीमा आएर दुर्व्यवहार गरेको पीडितको भनाइ छ। सुब्बाले आफूलाई तिमी महिला नरहेको, महिलाको गुण नरहेको, महिलाको स्वरूप नरहेको, घरजम नभएकाले हेर्न आएको भन्दै धाकधम्की दिएको उनले जाहेरीमा उल्लेख गरिन्। प्रतिवादी रामकुमार सुब्बाले तिम्रो लिङ्ग हेर्नका लागि हामीले आफ्नो महिला सुनिता घिमिरे कर्मचारी ल्याएका छौँ, तिमीले आफू केटी मानिस हो भन्ने पुष्टि गर्नुपर्छ भन्दै दबाब दिए। जाहेरीमा पीडितले भनेकी छन्, मैले इन्कार गरेँ, मेरो परिवारले पनि उक्त कुराको इन्कारी गर्नुभयो, तर प्रतिवादी रामकुमार सुब्बाले आफू पूर्व मन्त्री रहेको तथा प्रहरी प्रशासन सबैमा प्रभाव रहेको सार्वजनिक रूपमा नाङ्गेजार पार्छौँ भन्दै ममाथि परिवारमाथि मानसिक र शारीरिक रूपमा दबाब सिर्जना गर्दै थाल्नुभयो उनले बताएका छन्। सुब्बा सहितले आफ्नो अङ्गहरू हेर्न र महिला पुरुष वा अन्य तेस्रो लिङ्गी भन्दै सँगै आएकी सुनिता घिमिरेलाई आदेश दिनुभयो। पीडितको भनाइ छ, उनीहरूको निर्देशनपछि घिमिरेले आफ्नो देब्रे पाखुरामा समातेर जबरजस्ती घरको भान्साको छेउमा लगेर सबै कपडा खोली गोप्य अङ्गहरू हेरेको उनले बताएका छन्। त्यसपछि हिजडा होइन रहेछ भन्दै प्रतिवादीहरू फर्किएको जानकारी आएको छ।